परिचयबाट जाउँ न।
मेरो नाम कृष्ण प्रजापति हो, म यहीँको बासिन्दा, यो हाम्रो यो भट्टा समितिको अध्यक्ष पनि हो।
समिति छ एउटा यहाँहरूको, ठ्याक्कै त्यो कस्तो किसिमको समिति हो, त्यसको अध्यक्ष हुनुहुन्छ यहाँ, र त्यो समितिले के कस्ता काम गर्छ?
यहाँ हाम्रो पहिला भन्दा यो भट्टा बनाउनुभन्दा पहिला हाम्रो पुरानो परम्परागत अनुसार भाँडा पोलिन्थ्यो। यो त्यो भने मतलब कस्तो भने पराल राखेर हाम्रो त्यसो खरानीले छोपेर बनाउँथ्यो। अनि भूकम्पपछि चाहिँ यो हाम्रो यो नयाँ प्रविधि भयो, यो भट्टा आएको। यसलाई चाहिँ छालीहरू त्यस्तो परालहरू केही चल्नु परेन, त्यो खरानीमा पनि चल्नु परेन। यसमा नयाँ प्रविधि हो, काठ बालेर पोल्न मिल्छ। अनि यो समितिको काम भने यो भट्टालाई हामी व्यवस्थापन गर्ने, यहाँ क्यु बाई क्यु सिस्टम मिलाउने, गल्ती गएकोलाई कारबाही गर्ने, त्यो सबै मिलाउने नै यहाँ हाम्रो समितिको काम हो अहिले। अनि माटोहरूको पनि के के छ, कस्तो पनि छ, व्यवस्था मिलाउने, त्यही हो हाम्रो अहिले काम, समितिको काम भने त्यही हो।
यो समितिमा चाहिँ यहाँका जति पनि स्थानीय माटोको काम गर्ने छन् उहाँहरू सबै आबद्ध हुनुहुन्छ।
यहाँको सबै आबद्ध छ, सबै। यहाँ हाम्रो कस्तो बाहिर पनि छ, हाम्रो प्रजापति यो भाँडो बनाउने बाहिर पनि छ, बाहिरको पनि यहाँ सदस्यहरू छ, तर यहाँको चाहिँ सबै माटोको काम गर्नेहरू सबै यहाँ यो समितिमा छ हामी।
लगभग यो ठाउँमा अझ समितिसँग जोडिएका कति जति परिवारहरू हुनुहुन्छ होला माटोको काम गर्ने?
यो समितिमा यहाँ हाम्रो यो यहाँ मात्र कमसेकम हाम्रो 32-33 जना छ होला परिवार। अनि बाहिर सबै बाहिर गर्दा त हाम्रो 50-55 परिवार जति पुग्छ। बाहिर भन्दा यहाँ अब यहाँ घर नपुगेर अलिअलि कहाँ कहाँ जग्गाहरू छ त्यहाँ बसेको घर सबै मिलाएर 51-52 छ होला हाम्रो। यहाँ यहीँ काम गर्ने हाम्रो 32-33 जना छ यहीँ नजिक सबै।
त्यो परिवार चाहिँ पुस्तौँ पुस्तादेखि माटोको भाँडा र माटोसँग खेल्दै आएको पुस्ता हो, होइन?
हो, एकदम हो, एकदम। अब कति पुस्ता त्यो थाहै छैन, अब 10औँ 12औँ पुस्ता गयो होला सायद माटोको काम गरिरहेको।
जस्तो यहाँको परिवार पनि भनौँ न पुस्तौँदेखि माटोको कामसँग जोडिएको पुस्ता होला, थोरै स्मरण गर्न सक्नुहुन्छ? यहाँ आफू चाहिँ बाल्यकाल हुँदा या यहाँका बुवा बाजेले माटोसँग खेल्दै गरेको क्षण र त्यो समयको परिस्थिति कस्तो थियो?
अब पहिला पहिला त हाम्रो अहिले चाहिँ अहिले आर्थिक हिसाबले भयो। पहिला पहिला त आर्थिक हिसाबले अब किसान दाजुभाइ उनीहरूसँग भएको तरकारीहरूसँग साट्ने के के त्यसो पनि हुन्थ्यो पहिला, त्यस्तो काम गर्थ्यो पहिला त्यस्तो। अहिले चाहिँ पुरा चाहिँ व्यापारिक हिसाब हो अहिले चाहिँ नि, होइन। पहिला एकदम गाह्रो थियो, पहिला अहिलेभन्दा पहिला त झन् गाह्रो थियो पहिला। अहिले जस्तो त्यो पैसाको कुरै हुँदैन त्यो बेला त, होइन। अब जात्राको लागि चाहिने, देउता स्थानको लागि चाहिने त्यस्तो मात्र बनाउने भयो। अहिले चाहिँ यहाँ आर्थिक हिसाबले पनि अलिअलि काम भएको जस्तो लाग्यो अहिले।
यहाँले चाहिँ के के बनाउनु भएको छ यसपालि? पाला कति बनाउनु भएको छ?
पाला त पहिलाभन्दा धेरै कम भयो, होइन। अब यो सानो सानो पाला बनाएर पहिला त हामी एक एकजना परिवारले करिब पचासौँ हजार लाखौँ बनाउँथ्यो पहिला पहिला, कमसेकम यो 7-8 10 वर्ष पहिला थियो। अब त्यो पहिला अहिले त यो सानो पालाहरू त त्यति छैन पुरा। अहिले यो मेन त्यो चाइनिज यो झिलिमिलीहरूले गर्दा त बाल्ने त्यति छैन। तर अरू अरू अब पहिला पहिला नगएको जस्तै अहिले पहिला चाहिँ ठुलो ठुलो पालाहरू धेरै बनाउँदैन, होइन। त्यो बेला खुत्रुकेहरू त्यति बनाउँदैन। अहिले चाहिँ खुत्रुके नयाँ नयाँ चाहिँ नि आयो, तर पुरानो सबै चाहिँ हराएर गयो।
जस्तो यहाँको कुरा गर्नुपर्दा आज कति पाला पोल्दै हुनुहुन्छ, पाला बाहेक के के छन्?
त्यस्तै अब त्यो लक्ष्मी पूजा बाल्ने सानो पाला चाहिँ कमसेकम अहिले 10,000 जति मात्र छ होला, होइन। यो तिहारको पुरै भयो त्यो चाहिँ। पहिला चाहिँ हामी लाखौँ बनाउँथ्यो, अहिले त 10,000 मात्र छ। अनि त्यो बेला खुत्रुके छ, ठुलो पालाहरू छ, अनि डेकोरेसनको सामानहरू पनि हुन्छ, अनि घैँटोहरू हुन्छ, कलशहरू हुन्छ, धेरै थरी हुन्छ। यो एक टिप पोल्ने बेलामा हामी धेरै थरी हुन्छ, एक थरी मात्र हुँदैन कि कसलाई के के अदरो छ त्यो सबै मिलाएर बनाउने हुन्छ हामी।
जस्तो यस वर्षको विशेष गरी तिहारलाई भनौँ न जोडेर भन्नुपर्दाखेरि विगतको वर्षमा ठुलो सङ्ख्यामा पाला जान्थ्यो भन्दै गर्दा यहाँले यस वर्ष चाहिँ कस्तो छ अवस्था?
अब यो वर्ष मात्र होइन कि 10-12 वर्ष त्यो बेला र अहिले एक धेरै फरक हो। त्यो बेला त सबै पाला पाला बाल्थ्यो सबैले, काठमाडौँमा पनि त्यही, पाटनमा पनि त्यही। अहिले चाहिँ त्यस्तो छैन, झिलिमिलीले गर्दा झिलिमिली पनि भयो। अहिले पहिला चाहिँ हाम्रो पालाहरू सबै यहाँ प्रड्युस मात्र तयार हुन्छ, काठमाडौँ, ललितपुर, बनेपालाई चाहिने सबै यहाँ तयार हुन्छ। अहिले चाहिँ बरु त्यो काम अरू पाला बनाउने अरूले पनि सिकेर अब ठिमीमा पनि गयो, उता माथि माथि पनि गयो, त्यसैले पनि हो अलिअलि कम भएको, तर बाल्नै कम भयो, सबै धेरै जसो बाल्नै कम भयो।
अनुमानित रूपमा यसरी भन्नुपर्दा यहाँले विगतको वर्षमा भनौँ न अब केही साल अगाडि लाखौँ पाला बनाउँथे भन्नुभयो, कम्तीमा यहाँले 1 लाख बनाउँदा 32 परिवारले 32 लाख हुन्छ। त्यो अनुमानमा लगभग यो वर्ष चाहिँ कति जति पाला बन्यो होला सबैको जोड्दाखेरि?
अब एक परिवारले 1 लाख त त्यस्तो हुँदैन, कुनैले 1 लाख बनाउँछ, कुनैले 10,000 बनाउँछ, 20,000 बनाउँछ, त्यस्तो हुन्छ। तर यसपालि त धेरै यो यहाँबाट धेरै तयार भयो, त्यसै 3-4 लाख बढी त गयो नै होला, धेरै भयो सबै परिवारले 3-4 लाखतिर त्यति मात्र होला, त्योभन्दा बढी त छैन होला सायद चाहिँ नि। त्यति अनुमानित पहिला त धेरै जान्थ्यो नि, पहिला त दसौँ लाख 10-12 लाखै जान्छ पहिला।
अनुमानित पहिला चाहिँ कति जति हुन्थ्यो पहिला चाहिँ?
त्यो 32 परिवारले कहिले 50,000 सके, ठुलो परिवारले अलिक बढी बनाउँछ, सानो परिवारले अलिक थोरै बनाउँछ। पहिला धेरै जान्छ, अहिले चाहिँ छैन। अहिले चाहिँ
भनेको तिहारको समय पाला लगायत अरू कुराले भनौँ न व्यवसाय गर्ने एउटा समय पनि रहन्थ्यो यहाँहरूको होइन, त्यसरी पनि हेरिन्थ्यो। त्यो हिसाबले चाहिँ कतिको उत्साह भनौँ न अलिकति यसपालिको समय पनि अलिक प्रतिकूल अवस्था छ, कतिको उत्साहित हुनुहुन्छ या के छ यहाँहरूको?
अब प्रतिकूल अवस्थाले त त्यति चाहिँ अब पोहोर पनि यस्तै हो, यो पोहोर त यो अब प्रतिकूल अवस्था छैन, पोहोर पनि यस्तै हो। अब बिस्तारै घट्दैछ होइन। पाला बरु अरू अरू डेकोरेसन सामानहरू चाहिँ अलिक बढी पहिलाभन्दा अलिक बढी बढी हाम्रो अरू अरू बढी नै छ, जस्तै खुचुकेहरू बढी अर्डर छ पहिला पहिलाभन्दा। अरू त्यो त पर्व विषय होइन, तर अरू अरू जो कलशहरू भन्ने त्यो पर्वमै जान्छ, दसैँमा जान्छ, तिहारमै जान्छ।
पर्व विशेष होइन नि,
मेन चाहिँ त्यसो चाहिँ अहिले गइराखेको छ होइन। कलशहरूको जो चाहिँ लक्ष्मी पूजामा पनि काठमाडौं, भक्तपुर, ललितपुरमा त नेवारहरूले धेरै कलश पनि युज गर्छ, पाला एक घरले एक कलश युज गर्छ, त्यो त अहिले गइराखेको छ। मेन चाहिँ हो अब समस्या भनेको पालामै हो अहिले समस्या भनेको।
त्यसबाहेक अरूले जसरी भनौँ न अरूले नै सिकेर बनाउन थाले भन्नुभयो, त्यो एउटा कारण भयो। त्यसबाहेकको पाला कम हुनुका अरू के के कारण हुन सक्छन्?
मेन कारण त बनाउने नै धेरै भए पनि एउटा कारण हो। एउटा त त्यो अहिले झिलिमिलीहरू बत्तीहरू धेरै भएकोले मेन कारण चाहिँ झिलिमिली बत्ती धेरै भएको, मेनले बाल्ने धेरै भएकोले भएको हो। तर बनाउने परिवार पनि अलि बढी भएको पनि हो होइन। यहाँ पहिला पहिला यहाँ सबै यहाँ बनाउँथ्यो भने अहिले सबै सबैतिरबाट पनि बनाउँदैछ, त्यसले पनि होला सायद चाहिँ अलिअलि घटेको छ नि। मेन चाहिँ त्यो झिलिमिली बत्तीले नै हो मेन चाहिँ नि, किनभने अहिले यहाँ हाम्रो यहाँ नजिकै चाहिँ अलिक पाला बाल्ने त्यति छैन। पहिला त सबैले बाल्थ्यो, हामीले बच्चा बेलामा थाहा छ कि सबैले बाल्छ। अहिले चाहिँ कमसे पहिला 50-60वटा बाल्नेले एक दुईवटा बालेर झिलमिली हालेर तारिरहेको छ, त्यस्तो पनि छ जस्तो लाग्यो।
विगतका वर्षहरूमा यो एक किसिमले सिजनको समय हो, कति जति कमाइ हुन्थ्यो र तुलनात्मक रूपमा अनुमानित यस वर्ष चाहिँ कति जतिको व्यवसाय गर्ने अनुमान छ यहाँको?
कमाइ त पहिलाभन्दा पहिला पनि यो पालि पनि नभएको त होइन, मेन चाहिँ पाला चाहिँ छैन, अरू अरूमा त छ, नभएको चाहिँ होइन। सबैले व्यवसाय गर्दैछ। फेरि यहाँ व्यवसाय कस्तो भने अब अफिसको जस्तै एकजना परिवारले पनि गर्ने काम होइन। हामी परिवार 5जना छ भने पाँचजनाले नै गर्ने हुन्छ। अब कमसेकम 10-12 वर्षको छोराछोरी छ, उनीहरूले पनि गर्छ यो काम, पढेर पनि फेरि गर्छ, सबैले सहयोग गर्छ। अनि कमाइ त ठिकै छ, नभएको चाहिँ होइन, आफै मिहिनेत गर्न सके कमाइ त ठिकै छ भन्नु। पोहोर पनि छ, यसपालि पनि नभएको त होइन, सबैको ठिकै छ अनि मानि अब यो तिहारमा त कमसेकम सबै धेरै जसो परिवारले 1-1.5 लाख त सबैले कमाउँछ होला सायद।
अनुमानित भन्नु विगत र अहिले तुलना पहिला पहिला कति
अब पहिला पहिला त पहिला त्यस्तो हो, पहिला चाहिँ काम बढी हुन्छ, मूल्य त्यति पाउँदैन, अहिले अलिअलि मूल्य पाएको छ होइन। त्यस्तो पनि पहिला पनि त हुन्छ, तर त्यो अहिले आयल त्यो जुन नाफा चाहिँ नि अहिले बढी छ जस्तो लाग्यो। यो भट्टा तयार भएपछि भनौँ न, पहिला पहिला खरानी पोल्दा अलिक कम हुन्छ, यहाँ हामी पोल्न पनि एकदम समस्या भइरहेको हुन्छ। अहिले भट्टा भएकोले यहाँ पोल्न सजिलो हुन्छ, छिटो छिटो काम गर्न पाउँछ। अहिले पहिलाभन्दा अलिक बढेको जस्तो लाग्यो हामीलाई।
भनेको अरू थपे भनेको नयाँ पुस्ताले चाहिँ माटो खेल्न छोडे भन्ने एउटा भाष्य थियो, त्यो चाहिँ यहाँले चिर्न खोज्नुभयो, उनीहरूले नै बनाउँछन् भनेर हो।
पालाले होइन कि अरू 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 भारोले गर्दा अरू नयाँ नयाँ पुस्ताले त अब सहयोग मात्र गर्छ, बनाउने त छँदै छैन। पुस्ता भनेको हाम्रो तलको पुस्ता त यहाँ सायद हाम्रो 33-34 परिवारमा एक दुईजना भाइहरू मात्र होला। हाम्रो पुस्तासम्म त छ, हाम्रो तल पुस्ताको त सायदै तिनजना जति मात्र छ होला, नत्र नयाँ पुस्ताले छुनै छुएन भने पनि हुन्छ। सहयोग चाहिँ गर्छ होइन, बोकीसाकी दिन्छ, त्यस्तो मिलाउँछ, त्यो बनाउने चाहिँ अहिले छँदै छैन। नयाँ पुस्ताले इन्ट्रेस्टै गरेन भने पनि हुन्छ।
यो यहाँको अभिव्यक्तिले चाहिँ भनौँ न यो माटोसँग खेल्ने अब नयाँ पुस्ताले चाहिँ भनौँ न जसरी यहाँहरूले माटोका भाँडाकुँडा यी पाला दियो बनाउनुहुन्थ्यो, अब केही वर्षपछि यो लोप हुने सङ्केत हो।
एकदमै हो, त्यसो भने पनि हुन्छ। कस्तो हो भने अब पहिला अहिले हामी पनि कसरी काम गरेको छ भने हामी परम्परागत काम मात्रै गरिरहेको छ अहिले पनि, होइन? बाजेले बनायो, छोरा बुवाले बनायो, हामीले बनायो। यसलाई चाहिँ नि व्यापारीकरण कसरी गर्ने, यसमा नाफा कसरी लिने भने त्यो चाहिँ अहिले हामी सोच्नै सकेका छैन। अहिले हामीले परिवार एक परिवार छ, अलिअलि गरेर सक्यो, अरू परिवार छ एक दुई गरेर परिवार सक्यो। यसमा त व्यापार कसरी गर्ने, यसमा विकास कसरी गर्ने, त्यो चाहिँ अहिले यहाँ कसैको सोचै गएको छैन। उसलाई सेरामिकतिर चाहिँ एउटा थिमीको सेरामिकतिर चाहिँ नि अलिकति उनीहरूले व्यापारिक हिसाबले गर्न गर्यो त्यहाँ चाहिँ नि। यता चाहिँ अहिले चाहिँ परम्परागत हिसाबले चलिरहेको छ भनौँ, हिसाब किताबै हुँदैन कि हाम्रो। एक टिप लग्यो, त्यो सकायो, फेरि अरू अर्डर आयो, एक डेढ महिना हुन्छ, फेरि सकायो, त्यसरी मात्र चलिरहेको छ। नयाँ पुस्ताले छुनै छैन। भविष्यमा त यो सायद अब लोभै हुन्छ होला जस्तो लाग्यो, किनभने माटो पनि छैन अहिले। पहिला पहिला नजिक नजिक माटो लिन्छ, अब त्यो माटो लिने ठाउँमा अहिले सबै घर बनाएर त्यो माटो लिने सम्भवै छैन। यहाँ ल्याउने त एक दुईजना ठेकादार छ, उनीहरू कहाँ साँखुबाट, कहाँ गोकर्णबाट, कहाँ कहाँ उनीहरूले भ्याउँछ, त्यो एकजना ठेकादारले ल्याउने मात्र छ, एक दुईजना मात्र छ। अब सायद उताबाट त्यो एक दुईजना ठेकादारले नल्यायो भने हामी चाहिँ यता चाहिँ यो भविष्य नै छैन यो कामको।